Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राजा ज्ञानेन्द्र शाहले कोरोना भाइरसबाट सिर्जित समस्या विरुद्ध एकताबद्ध भएर चुनौतीको सामना गर्न आह्वान गरेका छन्। नयाँ वर्ष विक्रम सम्वत 2077 को आइतबार शुभकामना दिँदै पूर्व राजा शाहले कसैलाई पनि निषेध गरेर जान नहुनेमा जोड दिएका छन्। एकले अर्कालाई निषेध गर्ने सोचको आयु समाप्त भएको बताउँदै पूर्व राजा शाहले राष्ट्रिय भाव र एकता प्रबलीकरणको मार्ग स्पष्ट गर्न अब पनि सकिएन भने इतिहासमा अर्को एउटा महाभूल हुने दावी गरेका छन्। कसैले कसैलाई निषेध गरेर जाने सोचेको आयु समाप्त भएको धरातली यथार्थलाई आत्मस्वीकार गर्दै राष्ट्रिय भाव र एकता प्रबलीकरणको मार्ग स्पष्ट गर्न अब पनि सकेनौँ भने इतिहासमा अर्को एउटा महाभूल हुने हामीले ठानेका छौँ, उनले भनेका छन्। मानव सभ्यताको अनपेक्षित चुनौतीहरूको सामना गरिरहनु परेको कष्टकर परिस्थितिमा माझ नयाँ वर्ष 2077 को आगमन भएको बताउँदै उनले कोरोना भाइरसको विश्वव्यापी महामारीबाट देशका विभिन्न भूभागमा र विश्वका विभिन्न देशमा रहे बसेका सबै नेपाली आफन्त समस्त र समस्याग्रस्त अवस्थामा रहेको उल्लेख गरेका छन्। यस्तो स्थितिमा देश र आफूलाई सुरक्षित राख्न र बचाउन गर्दै हामी सबैले सजगता अपनाउनु पर्दछ, उनले भनेका छन्। नेपाली जनता सुखी र खुसी रहुन् एवं देशको शिर सधैँ सगरमाथा झैँ उच्च रहोस् भन्ने झैँ नै हाम्रो अटल चाहना थियो र रहनेछ। उनले मानव सभ्यतालाई एकै शताब्दीमा सबैभन्दा ठूलो खतरा मानव सामना गर्नु परेको बेलामा नेपालीहरूले शान्त र सामूहिक रूपले राष्ट्रव्यापी रक्षाको पर्खाल कार्यान्वयन गरेको पनि बताएका छन्। कोरोना भाइरसको वर्तमान सङ्क्रमणले हाम्रा पुर्खाले अनादिकालदेखि अवलम्ब गर्दै आएको वैदिक सनातन धर्म, धर्म संस्कृति, परम्परा तथा जीवन पद्धति सर्वश्रेष्ठ र वैज्ञानिक भएको महसुस अहिले विश्व जगतले स्वीकार गरेको पनि पूर्व राजा शाहले उल्लेख गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा कोरोना संक्रमित व्यक्तिहरूको संख्या 12 पुगेको छ। पछिल्लो पटक पर्साको वीरगञ्ज स्थित नारायण उपक्षेत्रीय अस्पतालको आइसोलेसनमा वार्डमा उपचाररत 3 जनामा कोरोना संक्रमण पुष्टि भएपछि संक्रमितको संख्या 12 पुगेको हो। नियमित पत्रकार सम्मेलन अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार दिएको जानकारी अनुसार 37, 44 र 55 वर्षीय पुरुषलाई कोरोना संक्रमण पुष्टि भएको हो। यो समेत गर्दा नेपालमा कोरोना संक्रमण पुष्टि भएका व्यक्तिको संख्या 12 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। यसअघि 9 जनामा कोरोना भाइरस संक्रमण भएको पुष्टि भइसकेको छ। तीमध्ये सुरुका एक संक्रमित उपचारपछि निको भइसकेका छन्। अहिले 11 जना देशका विभिन्न अस्पतालका आइसोलेसन वार्डमा उपचारका क्रममा रहेको प्रवक्ता देवकोटाले जानकारी दिए। यसैबीच उनीहरू बाहेक अन्य 85 जना देशका विभिन्न अस्पतालमा आइसोलेसन वार्डमा उपचार गराइरहेका छन्। तीमध्ये काठमाडौँ उपत्यकामा 15 र बाहिर 70 जना रहेको प्रवक्ता देवकोटाले जानकारी दिए, जसको नमुना परीक्षण क्रममा छन्। नतिजा नेगेटिभ कोरोना भाइरस नरहेको आए उनीहरूलाई घर पठाउने र कोरोना संक्रमण पुष्टि भएमा निको नभएसम्म अस्पतालमै राखेर उपचार गरिने उनले बताएका छन्। विदेशबाट आएका तथा कोरोना भाइरसको लक्षण देखिएका बिरामीलाई आइसोलेसन वार्डमा राखिन्छ। मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले भने, आइसोलेसन वार्डमा भर्ना भएकालाई हामी सम्भावित संक्रमित अन्तर्गत राख्दछौँ। सम्भावित संक्रमित भनेको त्यस्ता बिरामी हुन् जसका कारण लक्षण कोरोना भाइरस संक्रमणसँग मिलेका हुन्छन् र ती संक्रमित नै पनि हुन सक्छन् भन्ने बढी नै शङ्का गरिएका हुन्। यस्तै रेड जोनमा परेकालाई पनि सम्भावित संक्रमितकै सूचीमा राखिने आइतबार साँझ प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिए। उनका अनुसार अहिलेसम्म स्वास्थ्य मन्त्रालयसँग भर्चुअल सम्पर्क गरेका मध्ये 206 जना रेड जोनमा परेका छन्। क्वारेन्टिनमा रहेकाहरूले स्वास्थ्य मन्त्रालयले सञ्चालन गरेका मोबाइल एप्लिकेसन, एप र वेब पेजमा आफूलाई इन्ट्री गरी आफ्ना जिज्ञासा राख्ने गर्छन्। त्यस क्रममा उनीहरूलाई बताएका लक्षण हेर्दा कोरोना भाइरसको संक्रमणसँग मिल्दाजुल्दा देखिएकाले उनीहरूलाई रेड जोनमा राखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिए। अहिलेसम्म हामीसँग भर्चुअल रूपमा सम्पर्क गरी आफ्ना विवरण भराउनेको संख्या 15,070 पुगेको छ। उनले भने, तीमध्ये गत 24 घण्टामा 954 जनाले हामीसँग सम्पर्क गरेका हुन्। गत 24 घण्टामा आफ्नो विवरण भरेका मध्येमा लक्षणका आधारमा 17 जना रेड जोनमा परेको र यो समेत गर्दा अहिलेसम्म यो सूचीमा पर्नेको संख्या 206 पुगेको प्रवक्ता देवकोटाले जानकारी दिए। मन्त्रालयले उनीहरूको दैनिक जानकारी लिइरहेको र नमुना परीक्षण तथा आइसोलेसनमा राख्ने तयारी गरिरहेको प्रवक्ता देवकोटाले बताएका छन्। यस्तै देशभर गरेर अहिलेसम्म कोरोना आशंकामा स्वास्थ्य परीक्षण गरेकाको संख्या 5184 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै देशभर होम क्वारेन्टाइन तथा स्थानीय क्वारेन्टाइनमा बस्नेको संख्या 7973 पुगेको जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बागलुङमा विदेशबाट फर्किएकाहरूको पहिचान गर्दै 858 जनाको र्यापिड टेस्ट गरिएको छ। उनीहरूमध्ये 857 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने एक महिलाको रिपोर्ट पुनः परीक्षणका लागि काठमाडौँ पठाइएको छ। र्यापिड टेस्ट किटबाट परीक्षण गर्दा एकजना महिलाको रिपोर्ट शंकास्पद भेटिएपछि स्वाब सङ्कलन गरी पोखरा पठाइएको हो। भारतबाट तीर्थयात्रापछि फर्किएकी ती महिला चैत्र 7 गते माइक्रोबस चढेर बागलुङ गएकी थिइन्। चैत्र 6 गते भारतबाट तीर्थयात्रा सकेर फर्किएकी 65 वर्षीय ती महिलाको स्वाबको थप रिपोर्ट लिएपछि मात्र प्रष्ट भन्न सकिने जिल्लाका अधिकारीहरूले बताएका छन्। उनलाई काटेखोला गाउँपालिकाको क्वारेन्टाइनमा राखिने भएको छ। उनको परिवारका अन्य सदस्यहरूको भने नेगेटिभ रिपोर्ट आएको र काठमाडौँ किर्तिपुरमा रहेका आफन्तलाई पनि सम्पर्क गरिएको स्रोतले जनाएको छ। बागलुङमा सरकारले पठाएको र्यापिड टेस्ट किटबाट 858 जनाको परीक्षण गरिएकोमा अरू सबैको रिपोर्ट नेगेटिभ आएको स्रोतले बताएको छ।